नमस्ते, नमन गर्ने सम्पूर्ण मित्रहरूलाई, आदरणीय मित्रहरू जति जति मेरो फेसबुक पेजमा जोडिनु भएको छ सम्पूर्णलाई यो अजिङ्गरे कालिका माविबाट सबैलाई नमस्कार छ, नमन छ। मेरो साथमा हुनुहुन्छ स्कुल व्यवस्थापन समितिका अध्यक्ष देवीराम जैसी। आज हाम्रो यो फिल्ड निर्माण, यो फिल्डलाई चौडा बनाउने र 3 स्टेप प्याराफिट बनाउने भन्ने योजना छ र एकजना हाम्रै माण्डव्य विष्ट भाइले यो यहाँको ठेका लिएका रहेछन्। अनि यतातिर यो निर्माणको काम भइराखेको छ, टिप्पर र डोजरले आफ्नो काम गरिराखेको छ र उपस्थित गाउँका शिक्षक र यस वार्ड नम्बर 6 का जनप्रतिनिधि निर्वाचित महिला सदस्य लगायतका सम्पूर्ण गाउँवासीको उपस्थितिमा आज हामीले यो गाउँको फिल्ड निर्माणको कार्य सञ्चालन गरेका छौँ र यतातिरको यो भवनलाई पनि, यो भवनलाई जस्ताको तस्तै यहाँबाट लिएर तल सार्ने र बाँकी उतापट्टिको भवन र यहाँदेखि तलको फिल्ड र यतापट्टि 3 स्टेप प्याराफिट बन्ने योजना छ। उहाँ ठेकादारजी हाम्रो। अनि यतातिरका यी भवनहरू अनि यतातिर यो फिल्ड, यो लगभग हाम्रो यो वार्ड नम्बर 6-7 को सबै स्कुलको भन्दा सबैभन्दा ठुलो फिल्ड हो यो। भोलिको दिनमा हामीले कुनै कार्यक्रम, स्कुलका खेलकुद कार्यक्रम भएको खण्डमा हाम्रो यो कालिका माविमा सबै ठाउँका विद्यार्थी भाइ बहिनीहरू जम्मा भएर खेल्न सक्छन्। यहाँ कुनै खेलको आयोजना हुन सक्छ। त्यसैले हामीले यसलाई पुनर्निर्माण गरेर अनि अगाडि त्यो पर्खालसम्म माटो भर्ने काम र यतापट्टि यो प्याराफिट बनाउने काम आजबाट उद्घाटन भएको छ। म पनि घन्टीघरको बडो नयाँराम भण्डारी यसै स्कुलमा कुनै समयमा एकपटक म पनि व्यवस्थापन समितिको अध्यक्ष थिएँ यो गाउँमा बस्दाखेरि। अहिले यो गाउँ छोडेको 22 वर्ष भयो। फेरि यो गाउँमा आफ्नो हुर्केको गाउँ, आफ्नो बाबुबाजेले कमाएका जमिन जग्गा, बसेका घरप्रति माया, अटुट माया थियो। फेरि फेरि त्यो गाउँमा फर्केको भए, त्यो गाउँको विकास हेर्न पाएको भए, त्यो गाउँको प्रगति भएको देख्न पाए, त्यो गाउँका सोझा साझा जनताहरू, प्रेमी जनताहरू, इष्टमित्र दाजुभाइ हामी एकै ठाउँबाट आएर बसेका, अछाम पनि एकै ठाउँमा, यहाँ पनि एकै ठाउँमा। हुन त यहाँ जङ्गलमा केही उत्पादन हुँदैन, सहरतिर जानुपर्छ, यहाँ केही प्रगति हुँदैन, बच्चाहरूलाई पढाउने वातावरण छैन भनेर मान्छेहरू विस्थापित, सहरतिर विस्थापित हुने क्रममा छन्। तर म सहरबाट पुनः स्थापित गाउँमा फर्केको छु। विचार हो, यो गाउँको, यो ठाउँको माया छ, ममता छ, यो गाउँमा केही गर्ने चाहना छ, यो गाउँको प्रगति होस्, उन्नति होस् भन्ने चाहन्छु। आदरणीय मित्रहरू, यस्तै छ यतातिरका यी भवनहरू, यताको यो जङ्गल, यो रमणीय ठाउँ, यो सुन्दर वातावरण, डाँडा काँडा, यतातिरका यी भवनहरू हेर्नुहोस्, यो कालिका माविका भवनहरू, उतातिर टोयलेट। सायद तराईमा पनि यस्ता भवनहरू छैनन्, विकास भएको ठाउँमा पनि यस्ता भवनहरू छैनन्। यस्तो गाउँमा यस्तो प्रगति छ, उन्नति छ, प्रेम छ, प्यार छ, भाइचारा छ आपसमा। एक दुईजना कोही होलान् कुरा नबुझ्ने र समाजसेवी छन्, बुद्धिजीवी छन्। यो गाउँको आफ्नै पहिचान छ, आफ्नै विशेषता छ। त्यसैले म पनि यो गाउँमा यहाँका इष्टमित्र दाजुभाइसँग हातेमालो गरेर यो गाउँको, यो ठाउँको विकास गर्नको लागि 22 वर्षपछि यो ठाउँमा फर्केको छु। मित्रहरू, तपाईँहरू यदि तपाईँ यता मौन्यालतिर यदि पिकनिक खान आउनुभयो भने यो अमित नगर, यसलाई अजिङ्गरे भन्छन्, तर आजबाट यसको नाम अमित नगर मैले राख्ने एउटा जमर्को गरेको छु र म आजबाट अमित नगर नै यसलाई उच्चारण गर्ने हो। तपाईँहरूलाई पिकनिक खाने ठाउँ, यहाँ पिकनिक खाने ठाउँ पनि छन्। यहाँ माथि जालाबा देवीको मन्दिर छ, यतापट्टि पनि रमणीय ठाउँहरू छन्, झरना छन्। तपाईँहरूलाई यो अमितनगर गाउँमा स्वागत छ। जति पनि तराईबाट पिकनिक खान आउने पर्यटकहरू हुनुहुन्छ, तपाईहरूलाई मेरो नमन छ, ढोग छ, आउनुहोला। तपाईलाई यो अमितनगरमा स्वागत गर्नेछौँ। सबै व्यवस्थापन छ भन्न चाहन्छु। हवस् त, धन्यवाद।